मलाई भिडभाड खासै मनपर्दैन, किनकि हुलमा मलाई आफ्ना पनि पराया लाग्छन्। मलाई त चौरमा पल्टेर एक्लै टोलाइरहन मनपर्छ। शान्त भएर चुपचाप बसेर वरिपरिको वातावरण नियालिरहन मनपर्छ। मलाई थाहा छ, यही निलो आकाश मुन्तिर कतै छौ तिमी। तिमी सपनीमा आएकी त छैनौ, तर पनि तिम्रो नसालु हेराईको अनि त्यो मुटु छेड्ने मुस्कानको बयान गहिराइमा गर्न सक्छु म। जब जब निलो आकाशमा कालो बादल देखा पर्छन र बर्सन थाल्छन् पानीका धमिला थोपाहरू, मलाई तिम्रो कमी महसुस हुन्छ। मलाई रुझ्न त खासै मन लाग्दैन, तर तिमी पनि कतै पानीमा नाच्दै, गाउँदै अनि रमाउँदै छौ जस्तो लाग्छ र म पनि त्यसरी नै रमाउने प्रयास गर्छु। मेरो आकाशबाट परिरहेको पानी र तिम्रो आकाशबाट परिरहेको पानी सायद उस्तै छ, र त हरेक थोपामा म तिम्रो आभास पाउँछु। गहुँको बालामा घामका किरण ठोकिँदा जसरी ती चम्किन्छन्, तिम्रो मुहार पनि त्यत्तिकै चम्किलो लाग्छ मलाई। वर्षौँसम्मको यो बिछोडपछि जुन दिन तिमीलाई मेरो याद आउनेछ, तिमी आउनु निर्धक्क भएर। पखेटाबाट छुटिएपछि जसरी एक प्वाख हावाले जता लग्यो उतै जान्छ, तिमी पनि त्यसरी नै हावालाई पछ्याउँदै पछ्याउँदै म समक्ष आउनु। तिमी आउँदा म गुलाबले नै स्वागत गर्छु भन्न त सक्दिनँ, तर मेरो हातमा अवश्य पनि एक फूल हुनेछ र मेरो मुहारमा अवश्य पनि मुस्कान हुनेछ। अनि मैले केवल तिम्रो लागि त्यो फूल टिपेर एक अर्को पाप गरेको हुनेछु।